यो सुन्तलाको भण्डारण कसरी गर्नुपर्छ त्यो भनिदिनुहोस् न।
यो सुन्तला वास्तवमा नेपालको एउटा राष्ट्रिय फल पनि घोषणा भइसकेको छ र अहिले चाहिँ समयको हिसाबले पनि सुन्तला भण्डारणको समय भएको हुनाले अहिले सुन्तला भण्डारणको उपयुक्त समय चाहिँ हुँदैछ, यही सिजन नै हो। किसानहरूले अहिले भण्डारण गरिराख्नु भएको अवस्था छ।
यो चाहिँ अब गर्दाखेरि कसरी गर्नुपर्छ?
अब यसमा धेरै कुराहरूले असर गर्छ। अहिले वास्तवमा भन्ने हो भने नेपालमा सुन्तला जात फलफुलको यो उत्पादन उपरान्त जुन क्षति छ त्यो चाहिँ 20 देखि 25% चाहिँ उत्पादन भएको सुन्तला चाहिँ नेपालमा क्षति भइराखेको अवस्था छ। यो क्षति चाहिँ यो ठुलो क्षति नै हो। त्यस कारणले गर्दा किसानले यो क्षतिबाट थुप्रै आर्थिक नोक्सानी बेहोर्नु परेको अवस्था छ। अहिले यो विशेषतः उत्पादन उपरान्त जब किसानले बोटबाट टिपिसकेपछि त्यो भण्डारण र बजारसम्म पुर्याउँदाखेरि यो बिचमा जति क्षति हुन्छ यो उत्पादन उपरान्त क्षति अन्तर्गत पर्दछ। विशेषतः यो हार्भेस्टिङ टेक्निक भन्छौँ हामी, यसलाई चाहिँ किसानले फल टिप्ने तरिका भन्छौँ। अनि यो हार्भेस्टिङ टाइम भनेको चाहिँ फल टिप्ने समय, अनि प्याकेजिङ मेटेरियल भनेको त्यसलाई केमा राखेर उहाँले बजारसम्म पुर्याउनुहुन्छ त्यसलाई प्याकेजिङ मेटेरियल भन्छौँ। र ग्रेडिङ गर्ने तरिका उहाँले ठुलो सानो जुन छुट्याउनुहुन्छ त्यसलाई ग्रेडिङ गर्ने। अनि त्यसरी नै अब यो बजारमा पुर्याइसकेपछि पनि क्षति हुन्छ। यी विभिन्न चरणमा चाहिँ यो क्षति भइराखेको अवस्था छ। विशेषतः सबैभन्दा धेरै क्षति हुने अवस्था भनेको यो टिप्ने तरिका र टिप्दाखेरिमा चाहिँ साध्यै चाहिँ धेरै क्षति भइराखेको अवस्था छ। र त्यसै कारण यो फेरि टिप्ने बखतमा जुन तरिकाबाट जसरी उहाँले टिप्नु भएको छ त्यसले पछाडिसम्मको यसले चाहिँ पोस्ट हार्भेस्ट स्टोरेज अथवा हामीले पछाडि जसलाई चाहिँ भण्डारण गर्छौँ, भण्डारणमा गर्ने अरू तरिकाहरू अथवा त्यसको सेल्फ लाइफ पछाडिसम्म रहने जुन क्षमता छ यो पनि उहाँले कसरी टिप्नु भएको छ भन्ने कुरामा चाहिँ धेरै निर्भर गर्ने भएको हुनाले यो टिप्ने तरिकामा असाध्यै धेरै चाहिँ ध्यान दिनुपर्ने छ।
सामान्यतया मैले तपाईँ बोल्दा बोल्दै रोकेँ होइन, अब यो कार्तिकदेखि नै सुन्तला टिप्न सुरु गरिन्छ। अब कतिले त टिपी पनि सक्नुभएको छ, कति टिप्दै पनि हुनुहुन्छ, कतिको टिप्ने बेला पनि हुँदैछ होइन। जो टिप्दै हुनुहुन्छ अहिले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, कसरी टिप्नुपर्छ सुन्तला टिप्दाखेरि नै?
सुन्तला वास्तवमा हाम्रो नेपालको प्राकृतिक भूगोल यहाँ हेर्ने हो भने लगभग हामी 700-800 मिटरदेखि पनि सुन्तला खेती गरेको देखिन्छ र यसको भौगोलिक बनावट पनि केही हजार मिटरभन्दा तल पनि खेती गर्ने सम्भावना भएका क्षेत्रहरू पनि छन् र त्योभन्दा माथि हामीले अहिले त 1700-1800 मिटर माथिसम्म पनि खेती भइराखेको अवस्था छ। र त्यस कारणले गर्दा यसको जुन टिप्ने समयको कुरा गर्दाखेरि केही अगाडि पछाडि 1-1.5 महिना फरक चाहिँ पर्दछ, किनभने यसको जलवायुको भूगोलको हिसाबले भौगोलिक बनावटको हिसाबले पनि त्यो क्षेत्रगत हिसाबमा हेर्दा पनि कोहीको सुन्तला अलि अगाडि पाक्ने, कोहीको सुन्तला अलि पछाडि पनि पाक्ने भएको हुनाले अहिले लगभग यो मङ्सिरबाट पुस माघसम्म पनि किसानहरूले चाहिँ हार्भेस्टिङ गरिराख्नु भएको छ। र यो चाहिँ सुन्तला टिप्ने अहिले पनि मैले भनिसकेँ, सुन्तला टिप्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्दछ।
जस्तै?
जस्तै हामीले जसरी अहिले प्र्याक्टिसमा छ सुन्तला टिप्दाखेरि हाँगा लच्काएर बुटोमा चढेर हाँगा चाहिँ भाँचेर होइन लुङ्गाएर जुन टिप्ने चलन छ, त्यसो गर्दाखेरि के हुन्छ भने एउटा कुरो त त्यो हाँगा पनि भाँचिने सम्भावना हुन्छ, त्यसले पनि क्षति गर्यो। अर्को चाहिँ हामीले जुन दाना तान्दाखेरि टिप्दाखेरि भेट्नुमा चाहिँ भेट्नुसहित उकिएर आउने र त्यसले चाहिँ पछि ढुसी लागेर त्यसलाई कुहाउने पनि हुन्छ। अनि अब कहिलेकाहीँ लाठाले हानेर पनि हामीले चाहिँ झार्ने चलन छ होइन, त्यसो गर्दाखेरि चाहिँ त्यो दाग चाहिँ लाग्ने, दागले लागिसकेपछि अनि त्यसले फेरि पछि ढुसीको समस्या हुने। अनि टिप्दाखेरि भर्याङको प्रयोग नगरिकन हामी रुखमै चाहिँ चढेर टिप्ने गर्छौँ, त्योभन्दा हामी भर्याङको प्रयोग गरेर टिप्ने गर्दाखेरि यो समस्याबाट पनि बच्न सकिन्छ। र टिप्दाखेरि हामीले भेट्नु लामो गरेर टिप्नु पनि भएन। र कहिलेकाहीँ किसानहरूले हामीले बजारमा आइसकेको सुन्तला हेर्ने हो भने पातसहितको डाँडसहितको लामो चाहिँ भेट्नु भएको सुन्तला पातै हरियो पात राख्नु भएको छ, उहाँहरूले चाहिँ के हो भने भर्खरै टिपेको ताजा हो भन्ने देखाउनको लागि चाहिँ त्यस्तो हामी थुप्रै ठाउँमा गएर देख्यौँ भने त्यस्तो देखिन्छ, तर त्यो गर्नु हुँदैन। त्यसले गर्दाखेरिमा एक ठाउँमा भएको रोगहरू चाहिँ अर्को क्षेत्रमा चाहिँ सर्ने सम्भावना पनि रहन्छ र त्यसले ढुवानी गरेर लैजाँदाखेरि त्यसले चाहिँ सुन्तला बिग्रने सम्भावना पनि उति नै हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ सुन्तला टिप्दाखेरि सुन्तलाको लेभल बराबर हुने गरी त्यसको भेट्नु कैँचीले काटेर अनि त्यसपछि मिलाएर अनि प्याकेजिङ मेटेरियलमा त्यसलाई सकभर हामीले यो कागजको भनौँ न उडन यो कार्डबोर्ड हुन्छ त, कार्टुन भन्छौँ हामी होइन, कागजको कार्टुनमा राखेर अनि ढुवानी गर्नुपर्ने हुन्छ र टिप्दाखेरि यिनै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
भनेपछि सामान्य अवस्थामा जुन अब व्यवहारिक रूपमा कुरा गर्नुपर्दा रुखमाथि आफै चढेर होइन त्यो लच्काएर टिप्ने, तलबाट लाठोले हान्ने गरिन्छ, त्यो गर्नु चाहिँ हुँदैन रहेछ।
हो, त्यो गर्नु चाहिँ भएन। त्यसलाई हामीले चाहिँ सकभर भर्याङको प्रयोग गर्ने, कैँची लिएर अनि कैँचीले चाहिँ सकभर भेट्नु नजिकै त्यसको जुन सुन्तलाको चाहिँ तह छ माथिल्लो भेट्नुको त्यही बराबर हुने गरेर कैँचीले काटेर अनि त्यसपछि त्यसलाई चाहिँ भण्डारणमा लिएर जानुपर्छ।
सुन्तला टिपिसकेपछि जुन भण्डारणमा लानुपर्छ भन्नुभयो, भण्डारण चाहिँ कस्तो ठाउँमा बनाउनु पर्छ, कसरी भण्डारण गर्नुपर्छ?
अब मैले योभन्दा पहिला अलिकति मैले के जोडेँ भने यसैसँग चाहिँ सम्बन्धित अहिले चाहिँ जति भण्डारणमा क्षति हुने गरेको छ, विशेषतः हामीले टिप्दाखेरि चाहिँ अथवा ढुवानी गरेर लैजाँदाखेरि जति असावधानी चाहिँ पूर्वक लैजान्छौँ त्यसले चाहिँ भण्डारणमा बढी क्षति गरेको देखिन्छ। जस्तै सुन्तला कस्तो बाली हो भने सुन्तला चाहिँ एकदम धेरै इथिलिन भन्छौँ हामीले है, इथिलिन ग्यास निकाल्ने बाली हो भन्नुको त्यसको फलमा चाहिँ इथिलिन निस्कन्छ फलबाट। इथिलिन भनेको केरा पकाउनको लागि अथवा फलफुलहरू पाक्नको लागि चाहिने ग्यास हो इथिलिन ग्यास भनेको। त्यो चाहिँ सुन्तलाको बोक्राबाट धेरै निस्कन्छ। त्यसो भएर यदि हामीले असावधानीपूर्वक सुन्तला टिप्यौँ भने अथवा सुन्तलाको बोक्रामा दाग लाग्यो भने त्यस्तो खालको ग्यास धेरै निस्कन सक्ने सम्भावना रहन्छ र त्यो ग्यास चाहिँ त्यसलाई कुहाउनको लागि मद्दत पुग्ने असाध्यै ठुलो चाहिँ एउटा माध्यम हो। त्यस कारणले गर्दा हामीले दाग चोटपटक लगाउनु भएन भण्डारमा लामो चाहिँ समयसम्म राख्न। अर्को चाहिँ यदि त्यसरी चोटपटक लाग्यो भने अर्को चाहिँ सुन्तलाको बोक्रामा तेल ग्रन्थीहरू हुन्छ। हामीले पनि कहिलेकाहीँ त्यो सुन्तलाको बोक्रा चाहिँ समात्यौँ भने त्यहाँबाट तेल निस्किन्छ, आँखामा पोल्छ होइन, आँखामा हामीले अझ कसै कसैले आँखामा पनि लगाएर चाहिँ होइन, अब सानो हुँदाखेरि चाहिँ त्यो पनि प्रयोग गर्थ्यौँ।
च्याप च्याप हुन्छ,
अब त्यस्तो गर्दाखेरि त्यो जुन तेल ग्रन्थी हुन्छ त्यसले चाहिँ त्यो सुन्तलालाई प्रोटेक्सन गर्छ, त्यसले ब्यारियरको भनेको रोग किराहरू आक्रमणबाट त्यसले पनि बचाउने गर्छ। यदि त्यो चाहिँ त्यहाँभित्रबाट हामीले चाहिँ त्यो निस्कियो भने त्यसलाई हामीले चाहिँ ब्रेक गऱ्यौँ, त्यसलाई हामीले फुटाइदियौँ, कहीँ घाउ चोट लाग्यो भने त्यो तेल बाहिर निस्किएर अनि त्यसपछि त्यसले फेरि अर्को चाहिँ त्यसको बोक्रामा क्षति हुन्छ। बोक्रामा क्षति भइसकेपछि अक्सिजनसँग त्यो लिपिड हुन्छ त्यहाँ, त्यो लिपिड चाहिँ अक्सिजन ग्याससँग चाहिँ मिलेर लिपिड अक्सिडेसन भन्ने प्रक्रिया हुन्छ र त्यसले चाहिँ बोक्रासहितको भित्रकोलाई सडाउने काम गर्छ, नम्बर 2। र तेस्रो नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को चाहिँ फङ्गस। जब हामीले त्यसलाई चाहिँ चोटपटक लाग्छ, बोक्रा चाहिँ हेर्दाखेरि देखिँदैन, तपाईँले चाहिँ कस्तो हो भने किसानहरूलाई होइन यो केही भएको छैन भन्ने हुन्छ उही दिन चोट लागेको दिन, तर त्यसले चाहिँ के गरेको हुन्छ भने त्यसलाई चोटपटक लागिसकेपछि त्यहाँ त फङ्गसहरू हुन्छ, धेरै मौल फङ्गस भन्ने हुन्छ। हामीले सानो एउटा चाहिँ सुन्तलाको बोक्रा कतै कुनामा फाल्यौँ भने भोलिपल्ट गएर हेर्दाखेरि खैरो चाहिँ सेतो ढुसीहरू आएको देखिन्छ। त्यस्ता ढुसीहरू जतासुकै हुन्छ, भण्डार गर्ने ठाउँमा पनि हुन्छ।
सेतो निलो हरियो हुन्छ।
हो, एकदम त्यो निलो हरियो हामी ग्रिन मोल्ड ब्लू मोल्ड भन्छौँ होइन, त्यस्ता ढुसीहरू हुन्छ र त्यो ढुसी त्यही घाउबाट चाहिँ भित्र जान्छ र त्यसले चाहिँ इन्जाइम, त्यो ढुसी हो, त्यसले चाहिँ एक प्रकारको इन्जाइम निकाल्छ जुन विषाक्त हुन्छ। अनि त्यसपछि बोक्रालाई कुहाउने, अनि त्यसपछि भित्रपट्टि रहेको जुन केस्राहरू हुन्छ त्यसलाई पनि कुहाउने गर्छ। त्यो मुख्य रूपमा चाहिँ कुहाउने यही हो। हामीले भण्डारमा गए पनि आखिर कुहिने के हो भने हारिसकेपछि 2-3 दिनपछि हामी भण्डारमा पुग्छौँ, त्यसपछि कुहिन थाल्छ, 2-3 दिनसम्म त्यो फङ्गस त्यो ढुसी चाहिँ बढ्नको लागि समय लाग्छ। त्यो हिसाबमा चाहिँ हामीले पहिला भण्डारणमा हुने क्षतिलाई रोक्नको लागि पहिला टिप्नेदेखि त्यसलाई भण्डार गर्ने प्याकेजिङ मेटेरियल, ढुवानी गर्दाखेरि पनि हामीले असावधानीपूर्वक ढुवानी गरियो भने पनि धेरै क्षति हुन्छ। जस्तै मैले के देखेको छु भने बोरामा टिप्ने अनि बोरामा गाडीमा कतै हालेर लिएर जाने, त्यो गर्दाखेरि के हुन्छ भने एउटाले अर्कोलाई ठोक्ने, अनि त्यसपछि कहीँ अर्को चाहिँ काठमा अथवा कहीँ कतै चाहिँ त्यो ठोकिसकेपछि त्यहाँ चोटपटक लाग्ने, गाडीको छतमा हाल्ने, डिकीमा हाल्ने, होइन कतै राख्ने, यसरी ढुवानी गर्दाखेरि चाहिँ धेरै धेरै चाहिँ क्षति भइराखेको मैले देखेको छु।
त्यसो भए के गर्ने त?
यसको लागि मैले भने अब टिप्ने बेलामा जुन अहिले मैले भने कसरी होसियारपूर्वक टिप्नु पर्यो, लामो चाहिँ भेटनाहरू राख्नु भएन, अनि प्याकेजिङ अनि भर्याङको प्रयोग गरेर टिप्नु पर्यो। अनि टिप्दाखेरि पनि हामीले एउटा प्रक्रिया हुन्छ, त्यसलाई टिप्ने सकभर कैँचीले काटेर टिप्ने, त्यो हातले टिप्नु पर्यो भने पनि त्यसलाई चाहिँ त्यो जतापट्टि लर्किएको छ त्यताबाट अर्को दिशातिर धकलेर त्यसलाई चाहिँ भेट्नुबाट गुदी ननिस्किने गरेर त्यसलाई चाहिँ भाँच्ने तरिका हुन्छ। त्यसरी चाहिँ भाँच्ने र त्यसलाई टिपिसकेपछि पनि हामीले त्यो जुन प्याकेजिङ मेटेरियल हुन्छ सकभर कागजको कार्डबोर्ड प्रयोग गर्ने, नरम खालको। अनि अब ढुवानी गर्दाखेरि साधनहरू त्यही किसिमबाट चाहिँ हामीले चाहिँ धेरै छ भने त्यसरी लैजाने, थोरै छ भने पनि त्यसलाई कमसेकम अर्को घाउचोट चाहिँ नलाग्ने गरेर लैजानु पर्यो।
हजुर, सामान्यतया अब तपाईँले भन्नुभयो सुन्तलामा विभिन्न खाले ढुसीहरू हुन्छ भनेर। हामीले देख्दाखेरि चाहिँ हरियो, निलो, सेतो रङको त्यो कपास जस्तो अलिअलि उठेको पनि हुन्छ।
हो हो।
यो एउटै प्रक्रियाबाट हुन्छ अथवा केही फरक छ यो ढुसीहरूमा पनि?
अब ढुसी त विभिन्न प्रकृतिका हुन्छन्। अब कुनै सुन्तलामा धेरै असर गर्ने चाहिँ यो मोल्डहरू, मैले भने निलो हरियो ढुसीहरू, यी ढुसीहरू चाहिँ जतासुकै हुन्छन्, जुनसुकै वातावरणमा भनौँ न। अब हामीले कोठामा लगाए कोठैमा हुन्छ, बाहिरी वातावरण बाहिर नै हुन्छ, जतासुकै हुन्छ। अनि यो भित्र छिर्ने भनेको चाहिँ सुन्तलाको चाहिँ भित्र छिर्नको लागि यिनीहरूले माध्यम खोजिराखेका हुन्छन्। जब हामीले त्यसलाई चाहिँ कहीँ कतै त्यसलाई घाउ चोटपटक लगाए चाहिँ लाग्यो भने त्यो त्यही मार्फत त्यो चाहिँ भित्र जान्छ। भित्र गइसकेपछि अनि त्यो चाहिँ बिस्तारै चाहिँ फैलिन थाल्छ, होइन। त्यसले माइसेलियाहरू त्यसको चाहिँ त्यो ग्रोथ हुन थाल्छ, होइन त्यहाँ। त्यसपछि त्यसको ग्रोथ भइसकेपछि त्यसले इन्जाइम निकाल्छ, अनि त्यसपछि त्यसले चाहिँ त्यो पुरै सुन्तलालाई कुहाउने। अनि एउटाले मात्रै होइन, हामीले भन्छौँ नि अब एउटा आलु कुहियो भने त्यसले सबै कुहाउँछ भनेर, होइन। त्यस्तै यसमा पनि सुन्तला, एउटा सुन्तलाले अरू थुप्रै सुन्तलाहरूलाई कुहाउन सक्छ। अब त्यो भएर हामीले ग्रेडिङ गर्ने बेलामा घाउ चोटपटक लागेको सुन्तलालाई भिन्दै राख्नु पऱ्यो, त्यसलाई चाहिँ ठुलो थुप्रोमा मिसाउनु भएन, त्यसलाई सफा बनाउनु पऱ्यो। किनभने बोटमा हुँदाखेरि त्यहाँ धुलो हुन्छ, ढुसी हुन्छ, होइन। त्यहाँ ढुसी अलरेडी पहिल्यै हामीले टिप्ने बेलैमा कालो ढुसी पनि देखिन्छ। कहिलेकाहीँ तपाईँ सुन्तलाको दानाको बाहिरपट्टि हेर्नुभयो भने त्यहाँ कालो खालको ढुसी हुन्छ। त्यही ढुसी तपाईँलाई सफा नगरिकन त्यहाँ राख्नुभयो भने त्यही ढुसी फैलिएर अनि घाउचोट पनि त्यहीँ हुन्छ, ढुसी पनि त्यहीँ हुन्छ, अनि त्यहाँबाट चाहिँ त्यो फैलिएर भित्र जाने हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ टिप्ने बित्तिकै सकिन्छ भने त्यसलाई सफा बनाउने विभिन्न तरिकाहरू छन्। क्याल्सियम क्लोराइड भन्ने पाइन्छ, हामीले सोलुसन बनाउन सकिन्छ। 2 देखि 4% क्याल्सियम क्लोराइडको सोलुसन बनाएर त्यसपछि त्यसलाई चाहिँ राम्रोसँग त्यसैसँग पखालेर धोएर अनि राखियो भने चम्किलो पनि हुन्छ त्यसले, है। अनि त्यसले गर्दाखेरि त्यसको चाहिँ पछिसम्म धेरै समय राख्न पनि सकिन्छ, आकर्षक पनि हुन्छ, होइन। यसरी चाहिँ हामीले त्यसलाई क्याल्सियम क्लोराइडमा चाहिँ उपचार गर्न सकिन्छ। अनि अर्को एउटा चाहिँ के गर्न सकिन्छ भने हामीले वाक्सिङ भन्ने हुन्छ। यो वाक्सिङ भनेको चाहिँ त्यसलाई बाहिरपट्टि हामीले टिपिसकेपछि के हुन्छ भने यो एउटा लिभिङ भनेको यो चाहिँ यो पनि वास्तवमा यसले पनि सास फेरेको हुन्छ, है। हामीले टिपिसकेपछि त्यसले सास फेर्न छोड्दैन, खाना बनाउने प्रक्रिया रोकिन्छ, तर सास फेर्ने प्रक्रिया चाहिँ रोकिँदैन। त्यो लगातार रूपमा सास फेरिराखेको हुन्छ। त्यो सास फेर्ने बेलामा चाहिँ शक्ति खर्च भइराखेको हुन्छ, त्यसको पानी चाहिँ त्यहाँबाट बाहिर निस्किराखेको हुन्छ, होइन। अनि त्यसपछि हामीले भोलिपल्ट राम्रो देखेको चाहिँ पर्सिपल्ट चाउरी परेको देखिन्छ, त्यहाँ भएको पानी पनि त्यो उडेर जान्छ, विभिन्न ढुसी पनि निस्कने, होइन, त्यहीँबाट चाहिँ आउने। त्यो भएर हामीले सकभर वाक्सिङ गरिदियौँ भने, वाक्सिङ भनेको मैन जस्तै जुन वाक्स भन्ने बुझ्नु भएको छ, त्यसलाई चाहिँ बाहिरबाट वाक्सिङ गर्ने। अब साधारण त्यहाँ धेरै अब साधारण दुई चारवटा हामीले थोरैमा चाहिँ वाक्सिङ गर्न सकिने, तर धेरै व्यावसायिक रूपमा गर्नेले हामीले वाक्सिङ चाहिँ पनि गर्नुभएको छ कसैले। त्यो गर्दा के हुन्छ भने त्यसलाई गर्ने श्वास प्रश्वासको प्रक्रिया हामीले चाहिँ रोक्न सकिन्छ।
शक्ति क्षयीकरण त हामीले रोक्न सकिन्छ र त्यसको पानी चाहिँ बाहिर जाने जुन वाटर लस भन्छ त्योबाट चाहिँ त्यसलाई रोक्न सक्यौँ भने हामी सधैँ त्यसलाई चम्किलो देख्छौँ। त्यो वास्तवमा हामीले स्याउ किन्दाखेरि पनि वाक्सिङ गरेर देख्छौँ, सुन्तला किन्दा पनि देख्छौँ। त्यो गरेको किनभने त्यो चाहिँ चाउरी पर्नबाट जोगाउनको लागि होइन, भनेको त्यहाँभित्र जस्तो चाहिँ त्यो स्वरूपमा थियो त्यही स्वरूप राखिरहनलाई हामीले वाक्सिङ पनि गर्ने चलन छ। त्यसो गर्न पनि सकिन्छ।
व्यावसायिक रूपमा बढी आम्दानी गर्नको लागि पनि भन्न सकियो होइन।
हो, एकदम वाक्सिङ गरेर त्यो पनि गर्न सकिन्छ।
त्यसो भए एउटा जुन सुन्तला हुन्छ, एउटालाई रोग लागेको छ भने सबैलाई फैलाउँछ, त्यो रोगीलाई चाहिँ छुट्याउनु पर्यो।
हो, एकदम हामीले ग्रेडिङ गर्ने बेलामा चोटपटक लागेको, त्यसपछि गएर ठुलो सानो, यसलाई चाहिँ बजारमा चाहिँ कस्तो खालको चाहिँ डिमान्ड छ त्यो अनुसारको आधारमा ठुलालाई भिन्दै, सानोलाई भिन्दै, चोटपटक लागेकोलाई त्यहाँबाट चाहिँ छुट्टै भिन्दै गरेर तत्कालै खानु पऱ्यो। त्यसलाई चाहिँ अब हार्भेस्ट गर्ने कुरो भएन, कहीँ भण्डार गरेर राख्ने चाहिँ हुँदैन। यो चोटपटक लागेको त्यसलाई चाहिँ पहिल्यै त्यहाँबाट छुट्याउनु पऱ्यो।
अब शीत भण्डारको कुरा पनि आउँछ होइन। व्यावसायिक रूपमा खेती गरिराख्नु भएकोहरूले त शीत भण्डारण गर्न पनि लैजानुपर्छ। शीत भण्डारण भनेकै के हो, कसरी गरिन्छ, यो पनि भनिदिनुहोस् न।
एकदम राम्रो प्रश्न सोध्नुभयो होइन। वास्तवमा अहिले के छ भने यो जतासुकै गए पनि शीत भण्डार शीत भण्डार भनेको अहिले त्यो राजनीतिक हाम्रो नेताजीहरूले धेरै चाहिँ ठाउँमा गएर चाहिँ बोलेको सुन्छु कि म, यो शीत भण्डार चाहिँ आवश्यकता परेको छ। त्यो पालिका स्तरदेखि होइन, स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकार सबैतिर यो चाहिँ कोल्ड स्टोरको आवश्यकता पर्यो भनी चाहिँ सुने होइन, हामीले सुनिराखिएको छ। विशेषतः योभन्दा अझ 4-5 वर्ष पहिला अझ धेरै थियो यसको चाहिँ जुन बजारमा चाहिँ यसको चाहिँ डिमान्ड भनौँ। तर भइदियो के भने अहिले बिस्तारै बिस्तारै यो चाहिँ वास्तवमा सबैले जानकार हुँदै आएको छ होइन। हामीले यो जति अनुसन्धान गर्नुपर्ने हो नि कोल्ड स्टोरमा, त्यति नगरिकन यसमा चाहिँ हामीले लगानी गरेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि के भयो भने अनुसन्धान नगरिकन गर्दा खर्च ठुलो छ, अनि हाम्रो त्यो भित्र राख्ने चिज चाहिँ उत्पादन धेरै छैन। अनि पहिला सुरुमा चाहिँ कोल्ड स्टोर भनेको त्यो मल्टी च्याम्बरवाला हुन्छन् क्या वास्तवमा त्यहाँभित्र। तर हाम्रो चाहिँ यो अनुभव ज्ञान कमी भएको हुनाले पहिला धेरै कोल्ड स्टोरहरू पनि बने। त्यसमा चाहिँ सिङ्गल च्याम्बर भनेको एउटा कोठा, ठुलो कोठाभित्र त्यहाँ आलु पनि त्यहीँ राख्ने, सुन्तला पनि त्यहीँ राख्ने, प्याज पनि त्यहीँ राख्ने होइन। सबै सामग्रीहरू अथवा भनौँ कृषि उपजहरू चाहिँ एकै ठाउँमा राख्दाखेरि आलुलाई हुने तापक्रम र सुन्तलालाई हुने तापक्रम फरक छ, आलुलाई र स्याउलाई हुने तापक्रम फरक छ। तर हामीले यदि एउटा तापक्रम फिक्स्ड गऱ्यौँ भने एउटा चिज एउटा त बालीलाई त होला, अर्कोलाई हुँदैन। त्यसै भएर धेरै ठाउँमा यसरी चाहिँ असफल भएको मैले देखेको छु। सुन्तलाको लागि चाहिँ विशेषतः 6 देखि 8 डिग्री सेल्सियसको तापक्रम आवश्यक पर्छ। तर यो तापक्रम नमिलेर पनि किसानहरूले धेरै क्षति चाहिँ भएको मैले पाएको छु। र अहिले पछिल्लो समयमा चाहिँ कोल्ड स्टोरको शब्द त्यति धेरै चाहिँ आएको सुनिन्न, यो धेरै ठुलो क्षमताको। तर सानो सानो यसैलाई पनि सानो क्षमताका कोल्ड रुमहरू, कोल्ड च्याम्बरहरू चाहिँ अहिले आएका छन्। यसले चाहिँ के सजिलो बनाएको छ भने साना किसानहरूलाई पनि धेरै धेरै महँगो पनि पर्दैन, यो 5-7 लाख रुपियाँदेखिको आउँछ होइन, 4-5 टनदेखिको। अनि यसले चाहिँ लगभग एउटा ठुलो व्यवसाय किसानले अथवा एउटा सहकारीले होइन, किसानहरू आफै मिलेर पनि यसको चाहिँ कोल्ड स्टोरको चाहिँ कोल्ड रुमको चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ, जसमा चाहिँ अरू कमोडिटी नराखिकन सुन्तला मात्रै राख्ने अथवा मौसम मात्रै राख्ने, त्यसरी राख्दाखेरि चाहिँ अनि यो चाहिँ अलि लामो समयसम्म राखेको चाहिँ राख्न सकिने पनि छ। अहिले किसानहरूले त्यही पनि गरिराख्नु भएको छ कोल्ड रुमको हकमा। यो बाहेक पनि जसको यो कोल्ड च्याम्बर अथवा कोल्ड स्टोरमा राख्न सक्ने क्षमता छैन, उहाँहरूले अहिले पनि अब धेरै जिल्लाहरूमा, जाजरकोट लगायतका जिल्लाहरूमा, अरू जिल्लाहरू पनि सेलार स्टोर राम्रोसँग उहाँहरूले चाहिँ प्र्याक्टिसमा गर्नुभएको छ। धेरै खर्च पनि लाग्दैन। सेलार स्टोर भने प्रकृतिमा चाहिँ हामीले 3 साइडमा बन्द गरेर एक साइडमा खुला गर्छौँ, अनि त्यहीँभित्रै तापक्रम चाहिँ त्यसलाई मेन्टेन गरेर डिफ्रेन्ट ऱ्याकहरू बनाएर राख्छौँ होइन। अनि 1 महिना 2 महिनासम्म हामीले चाहिँ पछि सुन्तला निकालेर बजारमा ल्याएर पनि अलि बढी मूल्यमा चाहिँ किसानहरूले बेचिराख्नु भएको अवस्था छ अहिले।
हजुर,
त्यही भएर कोल्ड च्याम्बर अथवा कोल्ड स्टोरको बारेमा मैले यति भने।
हजुर, तपाईँले अब यो शीत भण्डार नेताहरूको एउटा एजेन्डा जस्तै नै बनेको थियो भनेर भन्नुभयो। एक हिसाबले अब आलु पनि त्यहीँ होइन, अरू फलफुलहरू पनि त्यहीँ, सुन्तला पनि त्यहीँ गरिराखेको हुन्छ। त्यो हुन त सिजन अनुसार प्रक्रिया पनि फरक फरक भइराखेको हुन्छ। यसको आवश्यकता चाहिँ छ कि छैन त?
यसको आवश्यकता छ, यो आवश्यकता छैन म भन्दिनँ होइन। उत्पादन जहाँ उत्पादन बढी भएको छ होइन, त्यहाँ कोल्ड स्टोर कोल्ड स्टोर पनि गर्ने हो भने त्यही अनुसारको चाहिँ अनुसन्धान हुनु पऱ्यो पहिला होइन। उत्पादनको क्षमता कति हो होइन, उत्पादन कति छ आफू चाहिँ त्यही अनुसारको चाहिँ कोल्ड स्टोर अथवा कोल्ड रुम बनाउनु पऱ्यो कि। हामी उत्पादन थोरै छ अनि कोल्ड स्टोर चाहिँ ठुलो बनाएको धेरै ठाउँमा छ, मैले धेरै ठाउँमा पालिकाहरू पनि हेरेको छु, प्रदेश सरकारले बनाएको पनि हेरेको छु, तर हामीसँग उत्पादन थोरै तर कोल्ड स्टोर ठुलो हुँदाखेरि हाम्रो समस्या भएको छ। अब चाहिँ के गर्नु पऱ्यो भने उत्पादन हेरेर अनि बल्ल कोल्ड रुम अथवा कोल्ड स्टोर कत्रो चाहिन्छ भन्ने कुराहरूमा चाहिँ त्यसरी चाहिँ प्लानिङ गर्नु पर्ला। अर्को सुन्तलाको हकमा हेर्ने हो भने सकभर कोल्ड स्टोरमा राख्ने भनेको एउटा कुरो त समय पछाडि खानको लागि हो, तर किसानको लेभलमा हामीले आर्थिक रूपमा हेर्ने हो भने बढी मूल्यमा बेच्नको लागि नै हो यो। यसले जता घुमाएर चाहिँ हेरे पनि किसानले गर्ने भनेको अब त्यो चाहिँ यदि बिक्री नभएको अवस्थामा होइन, हामीले त्यसलाई चाहिँ पछिसम्म राख्नुपर्ने अवस्थामा हामीले यसलाई बनाउने हो। यदि किसानको अहिले नै राम्रो भाउ पाएका छन्, किसानहरूले बिक्री चाहिँ उहाँले फ्रेस सुन्तलामा बिक्री गर्न पाइराख्नु भएको छ भने यसलाई चाहिँ कोल्ड स्टोरमा राखिराख्नुपर्छ भन्ने जरुरी मैले ठान्दिनँ। यदि उहाँले मूल्य पाउनु भएन, पछि चाहिँ सम्भावना छ धेरैमा बिक्री गर्नको लागि भने हुँदी पछाडि राख्ने, किनभने धेरै रिस्क फ्याक्टरहरू छ नि, भोलि कुहिएर जान सक्ने सम्भावना उत्तिकै छ। त्यही कारणले गर्दा बगैँचाबाटै उहाँले राम्रो मूल्यमा चाहिँ बिक्री वितरण गर्न सक्नु भएको छ भने बगैँचाबाटै बिक्री वितरण गर्दा पनि हुन्छ। बगैँचा पनि होइन अब 15-20 दिनसम्म कसै मैले देखेको छु माघसम्म पनि उहाँले चाहिँ किसानले बोटमा सुन्तला राखेर अनि त्यहाँबाट बिक्री गर्नुभएको छ, राम्रो मूल्यमा बिक्री गर्नुभएको छ, तर कोल्ड स्टोरको रिस्क पनि भएन होइन। यदि कोल्ड स्टोरमा नै राख्ने हो भने हुँदी चाहिँ फेरि उहाँले पछिसम्म राख्ने अनि त्यसपछि कोल्ड स्टोरमा राख्छु भन्न चाहिँ मिल्दैन। कोल्ड स्टोरमा राख्ने हो भने उहाँले पहिले त्यो बोक्रा र भित्रको जुन गुदी अथवा हामीले केस्रा हुन्छौँ त्यो नछुट्नुहुँदै टाइट हुँदैमा चाहिँ टिप्नुपर्छ। भनेको पुरै पहेँलो नहुँदै लगभग लगभग 50% येलोइङ भन्छ, 50% पहेँलो, 50देखि 60%को चाहिँ बिचमा पहेँलो भाग जब हुन्छ त्यसपछि अनि टिपेर त्यसलाई कोल्ड स्टोरमा लानुपर्छ। कोल्ड स्टोरमा लैजाँदा पनि मैले चाहिँ प्रष्ट भनेको छु होइन, यो सबै पाकिसकेपछि होइन, बोक्राले सुन्तलाभित्रको केस्रा छोडिसकेपछि होइन, अनि त्यो बेलामा लिएर गएर चाहिँ कोल्ड स्टोरमा राख्ने होइन, पहिले राख्नु पऱ्यो। 50देखि 60% चाहिँ पहेँलो भाग भएपछि होइन त्यो बेलामा लिएर गएर अनि राख्नु पऱ्यो। अर्को चाहिँ अब
त्यसमा राख्दाखेरि पनि अब कुहिएको छ कि घाउचोट लागेको छ कि भनेर हेर्नु पर्यो होला होइन?
हो, मैले त्यही भन्न खोजेँ, एकदम सही कुरो है। मैले अहिले जुन जुन भने नि फेरि कोल्ड स्टोरमा राख्ने भनेपछि घाउ चोटपटक लागेको पनि जस्तो पनि आउँछ भन्ने, मैले अहिले जति तरिकाहरू भने त्यही तरिकाबाट अनि त्यसपछि टिपेको राम्रो खालको होइन त्यसरी चाहिँ त्यसलाई ग्रेडिङ गरेर अनि बल्ल त्यसलाई लिएर गएर चाहिँ कोल्ड स्टोरमा अथवा चाहिँ त्यो कोल्ड च्याम्बरमा त्यसरी भण्डार गर्ने हो।
यसरी अब व्यावसायिक रूपमा गर्नेहरूले त कोल्ड स्टोरमा अर्थात् यो शीत भण्डारण गर्न पनि सक्नुहुन्छ होइन? तर व्यावसायिक रूपमा होइन, आफूलाई खानकै लागि हो, एकैचोटि खाइ पनि सकिँदैन, राख्नु त पर्नेछ। त्यत्तिकै घरमा लडाइरहेको पनि देख्छौँ, अलिकति चिसो ठाउँमा, ओस लागेको ठाउँमा, त्यो चाहिँ कतिको उपयुक्त हुन्छ?
यसको त अब हामीले साधारणतया खानको लागि प्रयोग गरेको सुन्तलाहरूलाई त हामीले अहिले मैले भनेको भन्दा पनि नर्मल अब यो सिजनै हाम्रो चिसो सिजनमा सुन्तला हुन्छ होइन। त्यसो भएर त्यति छिट्टै उतिखेर एकै दिनमा बिग्रिहाल्ने भन्दा पनि हामीले ल्याएको सुन्तलालाई अलिक खुल्ला ठाउँमा होइन, हावा चाहिँ चल्ने ठाउँमा र अनि ढुसीहरू त्यस्तो नभएको ठाउँमा चाहिँ त्यसलाई राखियो भने साधारणतया हामीले 3-4 दिनसम्म त नर्मल्ली राख्न सकिहालिन्छ होइन। यदि घाउ चोटपटक लागेको छैन भने हाम्रो तापक्रम अहिले अब 15-20 डिग्रीको एराउन्डमा पनि रुमकै टेम्परेचरमा पनि एक हप्ताको एराउन्डमा चाहिँ हामीले साधारणतया घरमै पनि त्यसलाई भण्डार गरेर सुरक्षित रूपमा चाहिँ खान सकिन्छ।
अब कतिपय अवस्थामा चाहिँ स्याउला अनि यो सल्लाहको कुसुममा पनि राख्ने गरिन्छ, यो चाहिँ गर्नु कतिको राम्रो हो?
अब यो पनि एउटा प्रकारको स्थानीय प्रविधि नै हो होइन। अहिले मैले तपाईँलाई सेलार स्टोरको उदाहरण दिएँ होइन। कतिपय किसानहरूले यो सेलार स्टोरमा विभिन्न तखताहरू बनाएर पनि गर्नुहुन्छ। कसै कसैले मैले गुल्मीमा है त्यहाँ धुर्कोटमा मैले एक दुई ठाउँमा हेरेँ किसानहरूले यो लोकल विधिबाट पनि गरिराख्नु भएको छ। म लाग्छ त्यो ठाउँमा जाँदाखेरि फागुनतिर चैततिर जाँदा पनि उहाँले सुन्तला निकाल्नु भएको थियो, परालमा राख्नुभएको है। परालमा राखेर उहाँले चाहिँ भित्र कोठामा सुरक्षित रूपमा राख्नु भएको थियो। हामीले चैतमा पनि सुन्तला खाएको थियौँ। भन्नुको अर्थ यो साधारण त्यति धेरै व्यावसायिक रूपमा भन्दा थोरै उहाँले त्यसरी चाहिँ अब कुसुममा परालमा पनि राख्ने चलन छ। तर त्यति धेरै मैले अहिले भनेको कुराहरू चाहिँ जति छन् त्यसलाई चाहिँ त्यो घाउचोट नलागेको होइन, त्यसरी चाहिँ हामीले राख्यौँ भने त्यसमा पनि केही समय हामीले चाहिँ एक महिनासम्म लम्ब्याउन सकिन्छ। तर यसमा त्यति धेरै अनुसन्धानहरू भएको छैनन्। व्यावसायिक रूपमा यसलाई चाहिँ हामीले चाहिँ त्यति युज गरेको छैन। किसानहरूले साधारणतया उहाँहरूले चाहिँ आफ्नो घरमा खानको लागि, पछि समय खानको लागि चाहिँ यसरी राख्नु भएको छ, त्यो ठिकै पनि हो।
यो अब शीत भण्डारण गर्दाखेरि चाहिँ विशेष गरी यति समयसम्म चाहिँ गर्न सकिन्छ, यति समयपछि चाहिँ निकालिहाल्नुपर्छ भन्ने त्यस्तो केही छ?
यसको साधारणतया हामीले शीत भण्डारमा राख्दा 6 देखि 8 डिग्री सेल्सियसको तापक्रममा राखिन्छ होइन। अब 2देखि बढीमा 4 महिना है, हामीले वर्षैभरि लामो समय पनि राख्न सकिन्न। केही न केही रूपमा चाहिँ त्यसमा जतिसुकै रोक्न खोजे पनि त्यसमा केही न केही पछि चाहिँ त्यो चाहिँ त्यसको वेट लस हुने होइन, त्यसको जति तौल हुनुपर्ने हो त्यो नहुने, जति चाहिँ गुलियोपना हुनुपर्ने हो त्यो नहुने होइन। यो समस्याहरू पछि चाहिँ अनि रोग चाहिँ साधारण चाहिँ रोग पनि बढ्दै बढ्दै धेरै समय भइसकेपछि होइन, त्यस कारणले गर्दा हामीले बढीमा 2 देखि 4 महिनाभन्दा पछाडि चाहिँ त्यति उपयुक्त होला भन्ने मलाई लाग्दैन।
हुन यो अब असोजदेखि टिप्न थालिन्छ, त्योभन्दा अगाडि आलुको बिउ पनि राखिन्छ शीत भण्डारको कुरा गर्दाखेरि होइन। त्यही आलुको बिउ राखेको ठाउँमा फेरि अब सुन्तला राखिन्छ। यसो गर्दाखेरि चाहिँ अब फेरि त्यो आलुमा कुनै समस्या थियो, रोग थियो भनेदेखि सर्ने जोखिम पनि हुन्छ होला। यसरी एउटै ठाउँमा विभिन्न थरीको बाली त्यो राख्दाखेरि चाहिँ के कस्ता समस्याहरू देखिन सक्छन्?
हो, अब मैले अहिले पनि तपाईँलाई निवेदन गरेँ होइन, हामीले किसानहरूले एउटै पहिला चाहिँ कोल्ड स्टोरमा चाहिँ जब त्यो डिफ्रेन्ट त्यो फरक कोठाहरू नहुँदाखेरि एउटै कोठामा आलु पनि त्यहीँ राख्ने, प्याज पनि त्यहीँ राख्ने, सुन्तला पनि राख्ने, स्याउ पनि राख्ने। त्यसो गर्दाखेरि एउटा बालीमा चाहिँ भएको जुन तापक्रम हो विशेषतः चाहिँ अर्को बालीलाई नमिल्ने भएको हुनाले अनि छिटै सड्ने चाहिँ समस्या त्यहाँबाट आउँछ। अनि अर्को तपाईँले भन्नुभएको अब त्यो भित्र पनि एउटामा चाहिँ रोगी होला, त्यहाँ ढुसी एउटामा होला, त्यही ढुसी त्यहीँ बसिराखेको हुन्छ। कतिपय सबै ढुसी त एउटामा लाग्ने अर्कोमा नलाग्न पनि सक्लान्, तर कतिपय यस्ता ढुसीहरू छन् जुन ढुसी चाहिँ सबै बालीहरूमा देखा पर्ने खालका ढुसीहरू पनि हुन्छन्। ती ढुसी पनि त्यहाँ छ भने त्यो पनि चाहिँ सरेर अनि हामीले राखेको चाहिँ बालीहरू क्षति गर्ने समस्या हुन्छ। त्यो भएर हामीले सकभर यी सबै बालीहरूलाई भिन्दा भिन्दै खालको च्याम्बरमा भिन्दा भिन्दै तापक्रममा चाहिँ भण्डारण गरेर राख्नु उपयुक्त हुन्छ।
यस्तो बेलामा अब किसानहरूले एउटै मात्र छ, अब फरक छैन होइन, कसरी चाहिँ ख्याल गर्नुपर्छ? अब त्यो सरसफाइ गर्ने कुरा होला, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
अब यसमा त उहाँहरूले प्रयोग गर्ने कुराहरूमा अब आफ्नो बाली कुन हो, कति उत्पादन छ होइन, कुन चाहिँलाई प्रायोरिटी दिने भन्ने कुराहरू चाहिँ त स्थानीय आवश्यकता, किसानहरूको आवश्यकतामा भर पर्ने कुरा भयो होइन। उहाँहरूको उत्पादनलाई कुन खालको चाहिँ कोल्ड च्याम्बर अथवा कोल्ड स्टोर आवश्यकता पर्छ भन्ने कुरो त त्यहीँ गएपछि त्यो आवश्यकताले नै पहिचान गर्ने कुरा भयो। तर मात्रै के भने एकै ठाउँमा चाहिँ राख्नु भएन, फरक ठाउँमा राख्ने त उत्पादन छ भने उहाँले दुईवटा च्याम्बरमा राख्न पनि सक्नुहुन्छ, अथवा मल्टी च्याम्बर बनाएर अहिले त मल्टी च्याम्बर स्टोरेज पनि हुन्छ, धेरै च्याम्बर कोठा कोठा भएको हुन्छ होइन। त्यसरी चाहिँ फरक फरक कोठाहरूमा चाहिँ आवश्यकताको आधारमा, उत्पादनको आधारमा उहाँले राख्नुभयो भने यी मैले भनेका जुन माथिका समस्याहरू छन् यो समस्याबाट चाहिँ मुक्त होइन्छ।
जस्तै अब कुनै चिजको कुरा गर्नुपर्दा कोरोनालाई उदाहरण मानौँ होइन। अब एउटा ठाउँमा बसिसकेपछि निसङ्क्रमण गर्ने त्यो कुरा आउँथ्यो नि त सङ्क्रमित व्यक्ति राखेको ठाउँमा। यस्तै अब आलु राखिराखेको छ, अब त्यो शीत भण्डारमा सुन्तला भण्डारण गर्नु पर्यो, के के कुरा चाहिँ गर्न सक्छन् किसानले?
अब यो शीत भण्डारमा त भित्र सफाइ गर्ने कुराहरू होइन, त्यसलाई डिसइन्फेक्सन गर्ने कुराहरू त चाहिँ साधारणतया भइ नै हाल्यो होइन। अब यसको म्यानेजमेन्टको भिन्दै हुन्छ, फेरि एउटा साधारण एउटा किसानले मात्रै म्यानेजमेन्ट गर्ने कुरो पनि भएन होइन। यसलाई चाहिँ जसरी हामीले रोगहरू एउटा बाली राखिसकेपछि अर्को बाली राख्नुभन्दा पहिला चाहिँ यसलाई हामीले निकाली निसङ्क्रमण गर्नुपर्छ। विभिन्न निसङ्क्रमण गर्ने तरिकाहरू छन् होइन। त्यसरी चाहिँ यो बिचमा एउटा बाली निकालेपछि अर्को बाली राख्नुभन्दा पहिले होइन त्यसको तापक्रम चाहिँ चेन्ज गर्नु पर्यो, होइन, त्यहाँभित्रको चाहिँ अब सबै कुराहरू डिसइन्फेक्सन गर्नुपर्छ होइन। यो कुराहरू त विभिन्न मैले अब छोटो समयमा कुन कुन बालीमा कसरी चाहिँ कुन कुन रोगहरू छन् भन्ने कुराहरू चाहिँ मैले भन्न असमर्थ छु होइन यो छोटो समयमा। तैपनि के भने एउटा बाली राखिसकेपछि अर्को बाली राख्न पर्दाखेरि चाहिँ बिचमा त्यसलाई निसङ्क्रमण गरिसकेपछि मात्रै अर्को बाली राख्नुपर्छ।
हजुर, अब थोरै तपाईँको आफ्नै अनुभवको कुरा गरौँ होइन। अब यो सुन्तला भण्डारणको बारेमा किसानहरूले चाहिँ कतिको चासो राख्ने गरेको पाउनु भएको छ?
मलाई चाहिँ साँच्चै म भट्टामा आउने किसानहरूले चाहिँ त्यति धेरै यो समस्या लिएर चाहिँ म भट्टा आउनु भएको छैन। व्यावसायिक रूपमा सुन्तला खेती गर्ने किसानहरू आउनुहुन्छ, तर उहाँहरूको समस्या चाहिँ धेरैजसो उत्पादन प्रविधिसँग जोडिएको छ होइन। उत्पादन खेती गर्दाखेरि लाग्ने विभिन्न रोग किराहरू सँग जोडिएका हुन्छन्, तर उत्पादन परान्त जुन छ यसमा त्यति धेरै समस्या छैन, किनभने उहाँले चाहिँ धेरै किसानहरूले चाहिँ उत्पादन गरेको सुन्तला फिल्डबाटै चाहिँ बिक्री वितरण भइराखेको अवस्था छ। केही थोरै मात्रामा मात्रै चाहिँ यसरी भण्डारण गरिराख्नु भएको छ होइन। र मैले यसमा के जोडेँ भने अहिले पछिल्लो समय चाहिँ अब अलिकति के आएको छ भने किसान सहकारीहरू होइन, जुन किसान ठुल्ठुला किसान आफैले पनि अलिकति यो नयाँ प्रोसेसिङ प्लान्टहरू भनौँ न, अब यसलाई कसरी प्रोसेसिङ गर्ने, उत्पादन गरिसकेपछि जुस बनाउने हो कि होइन, यसलाई जाम बनाउने हो कि वाइन बनाउने हो कि होइन, त्यतातिर पनि गइराखेको मैले देखेको छु। धेरै जिल्लाहरूमा हाम्रो सुपर जोन भएको जिल्लाहरू पनि छन्, जस्तै यो स्याङ्जा भयो होइन, सिन्धुली भयो, यहाँका किसानहरूले चाहिँ जाम वाइनमा पनि गइराख्नु भएको छ। त्यो चाहिँ उत्पादन गरेर सकिएन अथवा चाहिँ सस्तोमा बिक्री गर्नु पर्यो भने त्यो अवस्थामा पनि गइराख्नु भएको छ, जसले राम्रै चाहिँ नतिजा पनि प्राप्त भएको छ। भर्खर भर्खर सुरु भएको हुनाले त्यो दिशामा पनि यदि उहाँले मूल्यमा चाहिँ राम्रो मूल्य पाउनु भएन भने हामीले चाहिँ पछि यस्तो खालको जाम वाइन बनाउने अथवा कोल्ड स्टोरमै राख्ने पनि त्यो पनि हुनसक्छ, त्यसमा पनि जान सक्नुहुन्छ।
त्यसो भए तपाईँहरूले चाहिँ कसरी सघाइराख्नु भएको छ किसानहरूलाई यो सुन्तला भण्डारण गर्नको लागि?
भण्डारणको लागि हामीले त प्राविधिक सेवा प्रदान गरिराखेका छौँ। राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुरमा छ। यसले आर्थिक रूपमा सबैलाई सहयोग नगरे पनि यसले केन्द्रबाट सबै त्यो चाहिँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारका विभिन्न तहमा प्राविधिक रूपमा हामीले चाहिँ सहयोग गर्ने कुराहरू, प्राविधिक सेवा दिने कुराहरू चाहिँ हामीले गरि नै राखेका छौँ। अब यो हाम्रो आयोजनाहरू सङ्घबाट त्यसै सशर्त केही कार्यक्रमहरू पालिका स्तरमा पनि गइराखेका छन्। यही भण्डारको लागि भनेर भन्दा पनि यो क्षेत्रफल विस्तारको लागि, खेती प्रविधिको लागि होइन, यी कार्यक्रम गइराखेका छ। र हामीले किसानहरूले सिधै फोन गर्नुभयो भने पनि अब मलाई त भन्नुहुन्छ भने धेरै पहिलेदेखि नै व्यक्तिगत नम्बरकै आधारमा पनि मलाई पहिले चाहिँ 10-12 वर्ष पहिलाका किसानहरू अहिले पनि फोन गर्नुहुन्छ, कार्यालयमा पनि फोन गर्नुभयो भने हामीले आफ्नो किसिमबाट कार्यालयको तर्फबाट उहाँहरूलाई प्राविधिक सेवा टेवा दिने त भइ नै राखेको छ।
अब तपाईँले स्थानीय तहसम्मकै कुरा जोडिरहँदाखेरि प्रदेशगत रूपमा सातैवटा प्रदेशमा के कसरी सुविधा दिनुभएको छ?
हामीले सुविधा अब सबै सरकारहरूको आफ्नो आफ्नो किसिमको चाहिँ अहिले यो जुन सङ्घीयतामा गइसकेपछि कृषि प्रसारको जुन तरिका छ, त्यो मोडालिटी छ, त्यो पनि चेन्ज भएको छ। पहिलाको चाहिँ भन्दा अहिले फरक किसिमको छ। र कृषिको चाहिँ स्थानीय सरकारको पनि आफ्नै संयन्त्र छ, कृषि विकास शाखा भन्ने छ त्यहाँ। त्यसरी नै प्रदेश सरकारको मन्त्रालय नै फरक छ, त्यहाँ निर्देशनालयदेखि जिल्ला स्तरको कृषि ज्ञान केन्द्र, कृषि विकास कार्यालय होइन, ती संरचनाहरू छन्। त्यहाँ प्राविधिकहरू हुनुहुन्छ होइन, दक्ष जनशक्ति त्यहाँ पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो किसिमबाट कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। र सङ्घीय सरकारको चाहिँ जिल्ला स्थित कार्यालय नै त छैन, तर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका अन्य परियोजना मार्फत जिल्लामा चाहिँ सेवा, प्राविधिक सेवा पुर्याइराखेको अवस्था छ। र विशेषतः यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पनि थुप्रै ठाउँमा सुन्तलाको सुपर जोन, जोन कार्यक्रम सञ्चालन भएका छन्। त्योबाट पनि धेरै क्षेत्रफल विस्तार भइराखेको छ। र हामीले राष्ट्रिय फलफुल विकास केन्द्रले चाहिँ हामीले केही कार्यक्रमहरू सुन्तलामा मात्रै नभएर अरू फलफुलहरूमा पनि केही सशर्तका कार्यक्रमहरू स्थानीय सरकारलाई अथवा पालिकाहरूलाई हस्तान्तरण गर्ने अनि केही प्रदेशलाई होइन त्यो कार्यक्रम छँदैछ, त्यसको अनुगमन चाहिँ गर्ने, त्यसपछि प्राविधिक सेवाहरू दिने, तालिमहरू दिने, त्यसका म्यानुअलहरू तयार गर्ने होइन, यस्ता खालको जुन नीतिगत कुराहरू छ त्यसमा हामीले सहजीकरण गरिराखेको अवस्था छ।
व्यावसायिक रूपमा सुन्तला खेती गरिरहनु भएको छ, तर चिस्यान केन्द्रसम्म उहाँको पहुँच छैन। अब कसरी भण्डारण गर्ने?
अब व्यावसायिक रूपमा खेती गर्नुभएकै आधारमा उहाँलाई चिस्यान केन्द्र चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। नेपालको अहिलेसम्मको उत्पादनको अवस्था हेर्ने हो भने हामीले फ्रेस सुन्तला चाहिँ बिक्री वितरण भइराखेको अवस्था छ होइन। कहीँ कतै कुनै पकेट क्षेत्रमा अलिकति किसान, अगुवा किसानहरूले होइन यसलाई चाहिँ जाम जेली अथवा जाम वाइन बनाऊ भनेर गर्ने कुरा उहाँले त्यो पनि सुरुवात गर्नुभएको छ। तर फ्रेस उत्पादन भएर बिक्री नै नभएको चाहिँ जस्तो मलाई लाग्दैन। किसानहरूले अहिले अझै पनि क्षेत्र विस्तार गरेर नेपालमा अझै पनि हामीले बजारमा गयौँ भने नेपाली सुन्तला पाउँदासम्म हामीले बाहिर इन्डियन सुन्तला अथवा अरू सुन्तला हामीले चाहिँ हामीले पनि रोज्दैनौँ। तर हाम्रो चाहिँ विडम्बना के छ भने हामीले अझै पनि नेपाली सुन्तलाले वर्षभरि पुर्याउन सकिराखेको अवस्था छैन। अझै पनि नेपाली सुन्तलाको माग प्रशस्त छ। त्यस कारणले गर्दा के उत्पादन गर्ने किसानहरूले समयमै उहाँले रुखबाटै बिक्री वितरण गर्न सक्ने प्रशस्त सम्भावना अझै पनि छ। यो भण्डार गृहमा अथवा चाहिँ कोल्ड स्टोरमा, कोल्ड च्याम्बरमा राख्नुपर्ने त्यति धेरै जरुरत छैन। भइराखेको चाहिँ त्यस्तो अवस्था आइहाल्यो भने हामीले सहयोग गर्ने पनि छँदैछ। प्राविधिक सेवाहरू अहिले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा पनि कृषि शाखाका टेक्निकल प्राविधिक सरहरू भइराख्नुहुन्छ। त्यो बेलामा प्राविधिक सेवा त उहाँहरूले दिनै हाल्छ, हामीले पनि दिइ नै राखेका छौँ।
तपाईँले भण्डारण गर्नुपर्ने अवस्था छैन भनेर भनिरहँदाखेरि अहिलेसम्म के कस्ता अभ्यासहरू चाहिँ देख्नु भएको छ, भेट्नु भएको छ?
मैले अहिले नै निवेदन गरेँ, उहाँहरूले साधारणतया भण्डारण चाहिँ गर्ने आफ्नो पारिवारिक खपतको लागि, उहाँले खानको लागि अहिले मैले तपाईँले पनि जोड्नुभयो पराल लगायतका अरू चाहिँ आफ्नो किसिमबाट स्थानीय उसमा राख्नु भएको छ। बिक्री वितरण गर्नकै लागि उहाँले बरु चाहिँ कस्तो भने यो पनि भण्डार त गर्नुभएको छ, तर रुखमै भण्डार गरेर राख्नु भएको छ कतिपय किसानहरूले। त्यो चाहिँ जस्तै पुसमा भन्दा माघमा अथवा भनौँ न मङ्सिरमा भन्दा पुसमा बढी भाउ आउँछ, पुसमा भन्दै चाहिँ भन्दा बढी माघमा भाउ आउँछ भने उहाँले चाहिँ माघसम्म पनि राख्नु भएको छ सुन्तला होइन। अब यो माघमा राम्रैसँग बेच्नु भएको छ। तर एउटा अनुसन्धानको पाटो के हुनसक्छ भने हामीले चाहिँ सुन्तला ढिलो टिप्दाखेरि त्यसको असर के हुन्छ भन्ने कुराहरू हामी आफैले पनि त्यति धेरै अनुसन्धान गरिसकेका छैनौँ होइन। अब विज्ञानले त भन्छ धेरै ढिलो टिप्दाखेरि त्यसले अर्को सिजनमा चाहिँ फल लाग्नलाई केही समस्या हुन्छ भन्ने चाहिँ मैले धेरै किसानहरूसँग यो कुरा बुझेँ। अलि ढिलो राख्दाखेरि माघ फागुनसम्म पनि माघसम्म राख्दाखेरि अलि पछि उत्पादनमा चाहिँ केही गिरावट छ कि छैन भनेर बुझ्दा कि धेरै किसानहरूले त्यति धेरै फरक नपरेको चाहिँ पनि भनिराख्नु भएको छ होइन। हामीले ठ्याक्कै यसैको अनुसन्धान चाहिँ गरेका छैनौँ होइन। यो पनि हामीले चाहिँ गर्दै जानेछौँ होइन यस्तो अनुसन्धान कार्यक्रमहरू। तर उहाँहरूले त्यति धेरै चाहिँ भण्डारमा चाहिँ समस्या आएर किसानको केही चाहिँ साधारण खालको एउटा किसानले भण्डारमै गइहाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यस्तो अवस्था भोलि भइहाल्यो भने अब हामीले उहाँहरूलाई सेवा गर्ने कुराहरू, प्राविधिक सेवा सल्लाह दिने कुरो त छँदै नै छ।
कतिपय ठाउँमा चाहिँ खाल्टो बनाएर पनि राख्ने गरेको देखिन्छ। यो चाहिँ कतिको वैज्ञानिक अनि भरपर्दो मानिन्छ?
यो वैज्ञानिक केही न केही वैज्ञानिक त छ, यसको तापक्रम चाहिँ त्यहाँ मेन्टेन छ होइन, त्यसलाई चाहिँ त्यो भएर उहाँले चाहिँ त्यसमा राख्नुभयो। तर मैले अहिले तपाईँलाई भनेको सेलार स्टोरेज पनि यस्तै एउटा खाल्टो टाइपको नै हो होइन। हामीले 3 ठाउँमा त्यसलाई बन्द गरेर अनि त्यसपछि एक ठाउँमा खुल्ला हुन्छ। तर मुख्य कुरो के हो भने तापक्रम त्यहाँभित्रको कति छ र त्यो भित्रको राखिएको चिज चाहिँ कति स्वस्थ छ होइन, कति चाहिँ घाउ चोटपटक लागेको छ कि छैन होइन, कसरी राखिया छ भन्ने कुरोमा भर पर्छ। अहिले मैले जति भने त्यो जति तरिकाहरू त्यसबाट राखिएको त्यो खाडलमै राख्दा पनि सकभर मैले त खाडामा नराख्नु नै भन्छु होइन। मैले अहिले भने तरिकाहरूबाट चाहिँ गर्न उपयुक्त हुन्छ होइन। यदि राख्ने हो भने पनि चाहिँ खाडलमा राख्दा पनि घाउ चोटपटक नलागेका जुन सुन्तलाहरू छ त्यसलाई चाहिँ खरमा अथवा परालमा होइन, राखेर त्यसलाई चाहिँ उपयुक्त तापक्रम मेन्टेन गरेर राख्नुभयो भने हामी त्यो पनि केही समयसम्म हामीले त्यसलाई चाहिँ त्यसको सेल्फ लाइफ भन्छौँ, पछाडि चाहिँ केही समय लम्ब्याएर राख्न सकिन्छ।
नेपालको कुरा गर्नुपर्दा भौगोलिक हिसाबले पनि एकदम विविधतापूर्ण नै छ होइन। कतै जमिनमा राख्छन्, कतै परालले छोपेर राख्छन्। हामीले अघि कुरा गऱ्यौँ, तपाईँले भन्नुभएको थियो सेलारको कुरा पनि गर्नुभएको थियो, कतै अब यो भण्डारण गर्दा शीत भण्डारकै कुरा पनि आउँछ। के कस्ता विधिहरू चाहिँ अरू ठाउँबाट पनि सिकेर त्यो प्रयोगमा ल्याउन सकिन्छ? राम्रा उदाहरणहरू तपाईँको आफ्नो अनुभवको आधारमा के छन् त्यस्ता?
मैले देखेको चाहिँ एउटा म सल्यानमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनामा काम गर्ने क्रममा त्यहीँ नजिकै जाजरकोटमा चाहिँ किसानहरूले यो सेलार स्टोरमा चाहिँ राखेर जाजरकोटमा चाहिँ राम्रो अभ्यास उहाँहरूले चाहिँ गर्नुभएको मैले चाहिँ देखेको छु होइन। उहाँले 2-3 महिना पछाडि चाहिँ बिक्री वितरण गरेर राम्रो आम्दानी गर्नुभएको छ। त्यस्तै अब यो सेलार स्टोरेजलाई पनि हामीले अरू क्षेत्रमा विस्तार गर्ने होइन, त्यति धेरै शक्ति पनि जेरो इनर्जी स्टोरेज पनि भनिन्छ होइन, त्यसमा अर्को चाहिँ थप शक्ति आवश्यकता पर्दैन होइन, धेरै खर्च पनि लाग्दैन। त्यो हिसाबले चाहिँ चिसो ठाउँमा चाहिँ हामीले यो उत्तरी मोडामा होइन हामीले चाहिँ जमिनलाई नै खनेर अनि त्यसपछि त्यस्तो खालको एउटा स्टोरेज बनाएर अनि त्यहाँभित्र विभिन्न चाहिँ तह बनाएर त्यसको र्याकहरू राखेर त्यसमा चाहिँ धेरै बाक्लो गरेर सुन्तला राख्ने होइन कि त्यसमा चाहिँ ठिक्क पातलो पातलो गरेर सुन्तला राखिसकेपछि अनि हामीले केही समय चाहिँ 2 महिनासम्म चाहिँ त्यसलाई लम्ब्याएर किसानले त्यहाँबाट आम्दानी गरेको चाहिँ मैले सफल उदाहरणहरू पाएको छु। र त्यस्तै खालको अरू अन्य ठाउँमा पनि हामीले त्यसलाई चाहिँ विस्तार गर्न सकियो भने यस्ता खालको कम लगानीमै किसानहरूले बढी फाइदा पाउन सक्ने अवस्था पनि रहन्छ।
भूगोलकै कुरा गर्नुपर्दा हिमाल, तराई, पहाड सबै छ। यो सबैतिर एउटै कुरा लागू पनि हुँदैन। तर कतिपय किसानले त्यहाँ त यस्तो गरे रहेछ, हामीले पनि गर्नु पर्यो भन्ने खालको कुरा पनि आउन सक्छ। के कस्ता कुरामा चाहिँ सचेत हुनुपर्छ?
अब यो त सबै ठाउँमा अब तराईतिर त्यति धेरै हुन्न, यो भनेको मध्य पहाडी भूभागमा होइन हावापानीमा नै हुने हो। अब यहाँ चाहिँ मैले अहिले पनि जोडेँ, उत्पादन भएको चाहिँ जुन फ्रेस उत्पादन छ त्यसलाई बजारमा लैजान सकिन्छ भनेदेखि त्यसैलाई प्रायोरिटी दिनुपर्छ है। तर बजारमा कम मूल्य छ होइन, त्यसलाई हामीले पछाडि थप मूल्यमा चाहिँ बिक्री गर्न सक्ने अवस्था छ भने भण्डारणतिर, त्यसलाई कोल्ड स्टोरतिर, सेलार स्टोरेजतिर होइन, अनि कोल्ड च्याम्बरतिर राख्नेतिर ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ अरू किसानहरूले पनि त्यत्तिकै अब यो मल्टी च्याम्बर भएको ठाउँमा कतिपय किसानहरूले के छ भने अब हामीले यो प्राविधिक ज्ञान नभएको हुनाले पनि अहिले मैले भने धेरै चिजहरू एकै ठाउँमा राख्ने पनि गरिया देखिन्छ। तर यसो चाहिँ नगर्नु होला। किसानहरूले पहिला बुझ्ने, यदि त्यस्तै च्याम्बरमै राख्ने हो, कोल्ड स्टोरमा राख्ने हो भने पहिला आफ्नो उत्पादन कति हो, सहकारीमा हो कि व्यक्तिगत रूपमा राख्ने हो कि कति क्षमता छ, कहाँ राख्ने हो, पहिला गएर बुझेर अनि मात्रै त्यसलाई चाहिँ भण्डारणतिर अग्रसर हुनको लागि होइन, बुझेर मात्रै भण्डार गर्नको लागि चाहिँ म अनुरोध गर्दछु।
हुन त सङ्घ सरकारदेखि स्थानीय तहसम्मले किसानको लागि भनेर सहयोग गरिराखेका छन्। अझै पनि के कस्ता सहयोगहरू चाहिँ सरकारले, जुन तिनै तहका सरकारले गर्न सक्ने देख्नुहुन्छ तपाईँ?
यसमा मेरो अनुभव त के छ भने पहिला एकचोटि यो ठ्याक्क भर्खर भर्खर सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारमा धेरै ठुलो हुइम नै आएको थियो यो कोल्ड स्टोर निर्माणको। अनि धेरै कोल्ड स्टोरहरू अहिले असफल भएको अवस्था छ। तर उहाँहरूले त्यसलाई करेक्सन गरेर यो मल्टी चेम्बर बनाउने, त्यहाँ प्राविधिक रूपमा के फेल्युर भयो त्यो अहिले त्यसलाई करेक्सन गरेर बनाउँदै हुनुहुन्छ कतिपय ठाउँमा। त्यो भएको हुनाले अनुदान नगएको पनि होइन, सबैले अनुदान वितरण गर्नुभएको छ। र अबको अनुदान चाहिँ कस्तो मोडालिटीमा जानुपर्छ भने अब एउटा खेती प्रविधिमा गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। यो भण्डारणको चाहिँ कोल्ड स्टोरको हकमा चाहिँ ठुला ठुला कोल्ड स्टोर बनाउन भन्दा पनि साना साना खालको कोल्ड स्टोरहरू निर्माण गर्ने, किसानको आवश्यकताको आधारमा एउटा सहकारीमा एउटा होइन। त्यहाँ कति उत्पादन हुन्छ, अब 10 टन मात्रै उत्पादन भएर उहाँहरूले राख्न सक्नुहुन्छ, 10 टन क्षमताको दिने, 50 टन चाहिँ उत्पादन छ भने 50 टन क्षमताको कोल्ड स्टोर चाहिँ निर्माण गरिदिने होइन। त्यसरी चाहिँ हामीले अनुदान जोड्न सक्यो भने किसानलाई बढी फाइदा हुन्छ भन्ने लाग्छ। अर्को चाहिँ अब यो बाहेक पनि अहिले मैले भनेको सेलार स्टोरेज लगायतका त्यस्ता खालको स्थानीय प्रविधिहरू जो चाहिँ शून्य शक्ति भण्डार गृह होइन, धेरै शक्तिको आवश्यकता पर्दैन, त्यहाँ धेरै खर्च पनि लाग्दैन र इनिसियल कस्ट भनेको सुरुमा केही अलिकति लगानी गऱ्यो भने त्यसले लामो समयसम्म पनि किसानहरूले फाइदा लिन सक्ने खालका जुन छन् विधिहरू, त्यसमा चाहिँ अनुदान बढाउनुपर्छ भन्ने मैले ठानेको छु।
हजुर, हामी कुराकानीको अन्तिमतिर पनि आइपुगेका छौँ, अलिकति संक्षेपमा कुराकानी गरौँ। अब किसानहरूले हरेक वर्ष उत्पादन घट्ने भन्दा पनि उत्पादन बढोस् भन्नको लागि चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने देख्नुहुन्छ?
उत्पादन मैले के अनुरोध गरेँ भने मैले सुरुमा पनि अनुरोध गरेका थिएँ, हाम्रो उत्पादनको जुन उत्पादन उपरान्त क्षति हेर्ने हो भने 20 देखि 25% क्षति भइराखेको अवस्था छ। जसको क्षति भए पनि है, यो ठेकदारको क्षति भए पनि किसानको क्षति भए पनि आखिरीमा त्यो सुन्तला नै क्षति भएको, त्यो राज्यकै चाहिँ क्षति हो त्यो। त्यस कारणले गर्दा यो पहिलो कुरो त यो जुन उत्पादन उपरान्त जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्नु पर्यो, नम्बर 1। नम्बर 2, किसानले उत्पादन गर्ने बेलामा विभिन्न रोग किराहरूले आक्रमण गरे हुन्छ र त्यसको व्यवस्थापन गर्ने खेती प्रविधि जान्नुपर्ने हुन्छ र त्यो खेती प्रविधिमा पनि किसानले दखल राख्नु पर्यो, त्यसको सम्बन्धित नजिक चाहिँ प्राविधिक सेवा लिनु पर्यो, सम्बन्धित प्राविधिकको सल्लाह अनुसारको खेती गर्नु पर्यो। अनि त्यसपछि मैले अहिले जोडेँ यो भण्डार गृह आवश्यकता छ कि छैन भन्ने कुराहरू चाहिँ बुझेर मात्रै अगाडि बढ्नको लागि अनुरोध गर्छु। र सबभन्दा पहिला जुन टिप्ने बेलामा चाहिँ मैले फेरि पनि के भन्छु भने टिप्ने बेलामा चाहिँ त्यसलाई घाउ चोट पटक नलाग्ने गरेर माथि उल्लेखित भनेका कुराहरू जुन मैले जति भने त्यो अनुसारको विधि प्रक्रियाहरू अपनाएर उहाँले चाहिँ त्यसलाई टिप्ने, भण्डार गर्ने, ढुवानी गर्ने गर्नुभयो भने चाहिँ यो समस्याहरू नआउलान् भन्ने मलाई लाग्छ। र उहाँले बिक्री वितरण गर्दा पनि सम्भव भएसम्म सिधै फ्रेस नै बेच्ने गरेर त्यदि त्यस्तो चाहिँ छ भने त्यो अवस्थामा जाँदा पनि किसानलाई फाइदा हुने देख्छु म।
रोग किराको निगरानी कसरी गर्ने?
रोग किराको निगरानी गर्ने पाटो चाहिँ अलिकति ठुलो दायरा छ होइन। अब मैले अब छोटो समयमा फेरि अर्को समय मिलाएर तपाईँकोमा स्टुडियोमा आएर म रोगकै किराकै बारेमा चाहिँ अर्को धेरै समय लगाएर नै मैले यसको बारेमा जानकारी गराउँला। तर आज चाहिँ विशेषतः चनाखो चाहिँ किसान रोग हो कि किरा हो कि त्यसको व्यवस्थापन कसरी गर्ने, बिरुवा सार्नेदेखि लिएर गएर अझै एक नम्बरको चाहिँ विषय त बिरुवा कहाँबाट हो, त्यसको बिरुवाको स्रोत के हो है, बिरुवा उत्पादन कहाँबाट भएको छ, त्यो बिरुवा चाहिँ सही छ कि छैन होइन, रोगमुक्त छ कि छैन। अहिले त विभिन्न यो सिट्रस ग्रिनिङ HLB भन्छौँ हामीले होइन, हामीले देखिरहेको छौँ सुन्तलाको कति बगैँचाहरू थिए ती बगैँचा अहिले छैनन्, सबै टुप्पाबाट सुक्ने जुन रोगहरू लाएर मरिराखेका छन्। त्यो चाहिँ त्यसको कारण चाहिँ बिरुवै चाहिँ अस्वस्थ बिरुवाहरू चाहिँ हाम्रो ढुवानी भइराखेका छन् होइन, किसान प्रसार भइराखेका छन्। र हामीले चाहिँ बिरुवा लगाउँदैमा त्यो बिरुवा स्वस्थ बिरुवा हुनु पर्यो होइन, रोग नलागेको बिरुवा हो कि होइन, त्यसलाई लगाउँदाखेरि त्यसलाई कति मल आवश्यक पर्छ, कत्रो खाडल खन्नुपर्छ, अनि त्यसपछि अनि बल्ल हामीले चाहिँ बिरुवा स्वस्थ भयो भने अनि बल्ल त्यसले चाहिँ फल राम्रो दिन्छ। बिरुवै रोगी भयो भने त्यसले पछाडिको कुरा उत्पादन पनि कम दिन्छ। अब कस्ता खालका रोग लाग्छन्, धेरै रोग ढुसीबाट लाग्ने रोग छन्, ब्याक्टेरियाबाट लाग्ने रोग छन्, भाइरसबाट लाग्ने रोग छन् होइन। अब यी रोगहरूको बारेमा चाहिँ चनाखो हुनुपर्छ। प्राविधिक सेवा चाहिँ लिनको लागि सम्बन्धित नजिकको कृषि शाखा, प्रदेश सरकारको कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र अथवा सङ्घीय कार्यालयहरू पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यालयहरू छन्। हामी राष्ट्रिय फलफुल विकास केन्द्र छौँ, हाम्रो नम्बरहरू वेबसाइटमा हेर्नु भए पनि हुन्छ होइन, हाम्रो फोन नम्बर पनि छ त्यहाँ, सबैको अहिले त यति अपडेट छ वेबसाइट होइन, त्यहाँबाट सम्पर्क व्यक्तिको नम्बर लिएर फोन गर्दा पनि हुन्छ। तर सबै कुरा मैले पनि भने बिरुवा चाहिँ स्वस्थ छ कि छैन अहिले त्यसमा ध्यान दिएर अनि बिरुवा लगाउनु भयो, मल खादको राम्रो व्यवस्थापन गर्नुभयो, विषादी पनि घरमै हुने विषादी पनि प्रयोग गर्न सकिन्छ। यसरी प्रयोग गरेर रोग किराहरूको चाहिँ व्यवस्थापन गर्नुभयो भने उत्पादन चाहिँ बढाउन सकिने यो चाहिँ प्रिकर्सर भन्छौँ हामीले होइन, उत्पादन बढाउनुको लागि यसले चाहिँ जति बिरुवा राम्रो भयो त्यसले फल राम्रो दिने हो। त्यस कारणले गर्दा मैले अगाडिको पाटाहरू पनि केही मात्रामा थोरै मात्रै भने डिटेल कुराहरू चाहिँ आवश्यक पर्यो, किसानको चाहना भयो भने तपाईँहरूले बोलाउनु भयो भने म फेरि आएर त्यसको बारेमा रोग किराको प्रत्येक प्रत्येक रोगको व्यवस्थापन कसरी गर्ने होइन भन्ने कुराहरू म फेरि अर्को चाहिँ उसमा चाहिँ भन्ने नै छु।
त्यसो भए अब यो राम्रो बिउ भयो भनेर मात्र पनि भएन, त्यसलाई गोडमेलको कुरा आउँछ होला, मलको कुरा आउँछ होला, सिँचाइको कुरा आउँछ होला, के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
अब पहिलो कुरो त साइट सेलेक्सन भन्छौँ कि हामीले। अब छनौट गर्ने सुन्तला, अब सुन्तला त सुन्तला, अरू किसानले फाइदा लिएको देखेर होइन म सुन्तला खेती गर्छु भनेर चाहेर पनि भएन, उहाँको जग्गा त्यही अनुसारको लोकेसनमा हुनु पऱ्यो। हामी साधारणतया उत्तरी मोहडाको होइन, उत्तरी पूर्वी उत्तरी होइन, पश्चिमी उत्तरी, यस्तो उत्तरी मोहडाको चाहिँ त्यस्तो खालको साइट चाहिँ हामीले छनौट गर्छौँ सुन्तलाको लागि। उचाइ मैले भने लगभग 1000 मिटर, त्योभन्दा तल पनि हुन्छ। साधारणतया हामीले चाहिँ सिफारिस गर्दा 1000 मिटरदेखि 1700-1800 मिटरसम्म पनि हुन्छ। साधारणतया 1500-1600सम्म राम्रो चाहिँ सुन्तला भइराखेको अवस्था छ। अहिले अब जलवायु परिवर्तनको कारणले गर्दा त्यो पनि बिस्तारै बिस्तारै माथिल्लो क्षेत्रमा पनि हुँदै चाहिँ पहिला सुन्तला नभएको क्षेत्रमा पनि अहिले सुन्तला हुँदै गएको छ। पहिला सुन्तला हुने क्षेत्रमा अब सुन्तला नहुने पनि भइराखेको छ। भनेको तल्लो क्षेत्र चाहिँ माथिल्लो सर्दै सर्दै गएको छ। त्यो हिसाबले आफ्नो क्षेत्र चाहिँ अनुकूल छ कि छैन भन्ने कुरा पहिला थाहा पाउनु पऱ्यो। त्यसको लागि चाहिँ कृषि प्राविधिकलाई देखाउनु पऱ्यो होइन। अनि त्यसपछि त्यो यदि उपयुक्त छ भने अनि त्यसपछि बिरुवा कहाँबाट ल्याउने हो, बिरुवाको स्रोत चाहिँ पहिला पत्तो लगाउनु पऱ्यो है। आफ्नो नजिक भएको नर्सरी हुँदैमा सबै त्यही नर्सरीमा चाहिँ राम्रा बिरुवा छन् भन्न पनि सकिन्न। ती बिरुवाहरू ग्राफ्टेड बिरुवा हो कि होइन, भनेको कलमी बिरुवा होइन, कलमी बिरुवा हो कि बिजु बिरुवा हो कि होइन। सकभर हामीले पछिल्लो समयमा चाहिँ विभिन्न रोग किराले गर्दा खन्नामा चाहिँ यो उत्पादनमा ह्रास भयो होइन। त्यो भएर हामीले यो कलमी बिरुवा छिटो पनि फल दिने होइन, रोग पनि कम लाग्ने भएको हुनाले चाहिँ हामी कलमी बिरुवा जुन ग्राफ्टेड बिरुवा भन्छौँ, यो ट्राइफोलियरसँग तल फेद एउटाको चाहिँ माथि फल्ने भाग चाहिँ माथि सायन चाहिँ अर्को बिरुवाको अथवा फल्ने सुन्तलाको हुन्छ। त्यो भएर हामीले यो ट्राइफोलिएटको चाहिँ जरा अनि माथि सुन्तलाको चाहिँ सायन राखेर पनि अहिले धेरै ठाउँमा हामीले बिरुवाहरू उत्पादन भइराखेका छन्। सकभर हामीले बिजु बिरुवालाई भन्दा त्यस्तो खालका चाहिँ ग्राफ्टेड बिरुवालाई चाहिँ बढी ध्यान दिनु आवश्यक छ र त्यही अनुसारको गरियो चाहिँ भने यी रोग किराबाट पनि हामी मुक्त हुन सकिन्छ। पहिला त्यो चाहिँ बिरुवाको स्रोत सुनिश्चित हुनु पऱ्यो। अनि बिरुवाको स्रोत सुनिश्चित भइसकेपछि अब लगाउने को लागि पनि खाडलको तयारी गर्नु पऱ्यो। खाडलको तयारी गर्दा खाडल कुन साइजमा खन्नु पऱ्यो, 1 मिटर चाहिँ चौडाइ हुनु पऱ्यो, 1 मिटर चाहिँ लम्बाइको हुनु पऱ्यो। अनि त्यहाँ चाहिँ विभिन्न मल राख्नु पऱ्यो, घरको गोबर मल राख्नु पऱ्यो, डिएपी राख्नु पऱ्यो, खाडलको उपचार गर्नु पऱ्यो। अनि बिरुवा चाहिँ हामी सकभर असारमा बिरुवा लगाउँछौँ हामीले, किनभने हाम्रो चाहिँ वर्षाको समय नै असारदेखि सुरु हुने भएको हुनाले यदि राम्रोसँग वर्षा सिँचाइ दिन सकिन्छ भने अरू समयमा पनि अरू महिनामा पनि लगाउन सकिन्छ। लगाइसकेपछि अनि त्यसपछि लगातार सिँचाइ दिने कुराहरू, मलखाद फेरि टप ड्रेसिङ गर्ने कुराहरू त रहँदै रहन्छ। यसो गरिसकेपछि अनि हामीले चाहिँ उत्पादनसम्म पुग्ने लगभग लगभग हामीले ग्राफ्टेड बिरुवा हो भने 4-5 3-4 वर्ष पछाडि चाहिँ उत्पादन लिन सकिन्छ। तर फल्न त 1-1.5 वर्ष पछाडि फल्छ, तर हाम्रो 3-4 वर्ष पछाडिको चाहिँ हामीले इकोनोमिक अथवा राम्रोसँग उत्पादन लिन सकिन्छ।
हामीले कतिपय किसानहरूसँग कुरा गर्दाखेरि अब यसपालि त रोग किरा लाग्यो, के भयो, उत्पादन धेरै भएन, अब म अर्कोचोटि लाउँदाखेरि चाहिँ जातै पो फेर्छु भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। अथवा कतिपयले चाहिँ यो जात त कति राम्रो, कति धेरै उत्पादन भएको छ, म त फेरि यही जात लाउँछु भन्ने खालको कुरा पनि आउँछ। अब यो सुन्तला रोप्दाखेरि चाहिँ वर्षै पछि यो जात फेर्दै जानुपर्छ अथवा एउटै जात लगाइराख्नुपर्छ, के हुन्छ?
यो सुन्तला जातमा चाहिँ अब हामीले धान मकै फेरे जसरी सुन्तला जातको चाहिँ बिरुवा फेर्ने कुरो भएन होइन, बगैँचा हुन्छ, अब पचासौँ वर्षसम्म त्यही बिरुवा रहने हो। त्यस कारणले गर्दा उहाँले रोग लागे पनि नलागे पनि जसरी भए पनि कि उहाँले रोग लाग्यो भने सबै फालेर चाहिँ फेरि अर्को नयाँ बगैँचा स्थापना गर्नु पर्यो होइन। त्यो भएको हुनाले बेलैमा समयमै उहाँले कुन जात लगाउने भन्ने कुरो चाहिँ बुझेर मात्रै लगाउनु पर्यो, नम्बर 1 होइन। 2 नम्बरमा चाहिँ कतिपय ठाउँमा अहिले हामीले सिफारिस गरेका जातहरू होइन, अब ती अहिले स्थानीय जातहरू पनि छन् होइन। सुन्तला कतिपय हामीले यो बाँसखर्क स्थानीय, धनकुटा स्थानीय, भाल्पा स्थानीय होइन, त्यो छन्। अब त्यो बाहेकको अरू जातहरू पनि छन्। यी जातहरू लगाइसकेपछि फल्दै नफल्ने भन्ने भएन, रोग किराहरूको बिचमा समस्या चाहिँ आइहाल्छ। यसै जुनसुकै जात लगाए पनि रोग किराहरूको चाहिँ समस्या हुन्छ। अब समस्यालाई समाधान गर्नु पर्यो। रोग लागेको छ, किरा लागेको छ भने त्यसको व्यवस्थापनको पाटोसँग पनि जोडिया हुन्छ रोग किरा भन्ने कुराहरू। त्यो भएर राम्रोसँग यदि तपाईँले स्वस्थ बिरुवा हुर्काउनको लागि मल खाद प्रष्ट दिनुभएको छ, त्यसलाई सरसफाइमा ध्यान दिनुभएको छ होइन, समयमा सिँचाइ गर्नुभएको छ, अनि बिरुवा पहिला स्वस्थ बिरुवा लगाउनु भएको छ भने त्यसमा रोग किरा पनि सकभर कम नै हुन्छ। अनि त्यसपछि त्यसले बढी फसल दिने, बढी राम्रोसँग फल्ने होइन, यो हुन्छ। अब किसानहरूले चाहिँ बिचमा कुनै त्यसलाई सिँचाइ नदिने, झारपातको गोडमेल नगर्ने होइन, अब जातको छनौट राम्रोसँग नगर्ने अवस्थामा त अनि फल्न ढिला हुने, पहिले चाहिँ रोग लाग्ने, थोरै फल्ने, साना फल्ने होइन, यी कुराहरू समस्या त भइ नै हाल्छन्। अब यो हुँदैमा उहाँले फेरि त्यो बगैँचा चाहिँ मासिहाल्ने भन्दा पनि फेरि यसलाई व्यवस्थापनमा जोड दिनु पऱ्यो होइन, लगातार व्यवस्थापनमा जोड दिनुभयो भने त्यस्ता चाहिँ हैसियत बिग्रिएका बगैँचाहरू पनि हामीले कतिपय राम्रो भएर चाहिँ फलेको पनि देखेका छौँ। त्यसो भएर त्यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
अन्तिममा जस्तै अब बजारसम्म आइपुग्छ सुन्तला, हामीले किन्छौँ, महँगो पैसा तिरेर किन्छौँ, खाने बेलामा चाहिँ कुनै कति रसिलो कति मिठो हुन्छ होइन, कुनै चाहिँ फ्यास्स परेको रसै नभएको हुन्छ। यो चाहिँ किसानले केही कुरा सावधानी अपनाउँदा अथवा नअपनाउँदा यस्तो समस्या देखिन्छ कि के हुन्छ?
यसको चाहिँ के हुन्छ, धेरै कुराहरूले चाहिँ असर गर्छ यस्तो कुरालाई है। अब हामीले खाने गुलियोपना भन्ने बित्तिकै पहिलो कुरो चाहिँ सुन्तला कहिले टिपेको हो भन्ने कुरो आउँछ है। अब साधारणतया हामी टिएसएस भनेर नाप्छौँ, त्यसको टोटल सोलुबल सुगर भन्ने हुन्छ, त्यहाँ गुलियोपना कति छ भनेर होइन। यो चाहिँ हामीले रिफ्र्याक्टोमिटरबाट नाप्ने गरिन्छ। साधारणतया 9 चाहिँ भन्दा ब्रिक्सभन्दा माथि गयो भने हामीले टिपेर खान उपयुक्त मानिन्छ। जति चाहिँ ब्रिक्सको भ्यालु है 9 भन्दा 10 भयो अझ बढी गुलियो भयो, 11 भयो अझ बढी चाहिँ गुलियो भयो होइन। त्यो भएर साधारणतया 9 भन्दा माथि हामीले टिप्ने गरिन्छ। अब एउटा चाहिँ त्यसको चाहिँ भयो टिप्ने, कहिले टिप्ने भन्ने कुराहरूमा। अनि अर्को चाहिँ उहाँले कहिलेकाहीँ के छ भने समय नपुग्दै टिप्दिनुहुन्छ है। अब काँचैमा कार्तिकमा चाहिँ अलिकति तिहारमा आउने बेलामा बजार हुन्छ भनेर अनि त्यहाँबाट हरियैमा उहाँले बेलै नभइकन उहाँले टिपेर बजारमा आइराखेको पनि हामीले कति देखेका छौँ होइन। अब यी कुराहरूले पनि असर गर्छ, टिप्ने समयको कुराहरू। अनि त्यसपछि कतिपय रोग किराहरूले पनि असर गरेका हुन्छ र कतिपय यस्ता रोगहरू छ, मैले अहिले पनि तपाईँलाई भने एउटा सिट्रस ग्रिनिङ भन्ने त्यो रोग लाग्यो भने अथवा अरू कुनै भाइरस जन्य ब्याक्टेरिया अरू रोग लाग्यो भने पनि ढिलो पाक्ने, अनि त्यसपछि त्यो अमिलो हुने होइन, त्यसको दाना साना हुने, यस्तो चाहिँ प्रायः जसो रोग किराले चाहिँ बढी हुन्छ। अनि कतिपय हाम्रो प्राकृतिक बनौट पनि त्यस्तै छ, कोही असाध्यै चाहिँ कुनै ठाउँमा फलेको सुन्तला असाध्यै गुलियो हुन्छ, कुनै ठाउँमा फलेको सुन्तला अलि गुलियोपना कम हुने अथवा ढिलो चाहिँ त्यहाँ गुलियोपना आउने होइन, त्यस्तो पनि देखिन्छ। कहिलेकाहीँ त्यस्तो माइक्रो क्लाइमेटहरू भन्छ हामीले, सूक्ष्म होइन, त्यो त्यसको वातावरण ले गर्दाखेरि पनि त्यसलाई केही असर गर्छ। माटोको गुणले पनि कतिपय ठाउँमा त्यसले पनि असर गरिराखेको हुन्छ। अनि हामीले गर्ने जति व्यवस्थापनका विधिहरू छन् होइन, मल खाद व्यवस्थापनदेखि लिएर हामीले गर्ने हरेक उत्पादनका विधिहरू होइन, त्यसमा प्रयोग गर्ने व्यवस्थापनका विधिहरू छ, त्यसले पनि केही न केही रूपमा असर गरिराखेको हुन्छ। यी सबै मैले भनेको अनुसारको चाहिँ व्यवस्थापन राम्रो छ, फेसिङ राम्रो छ होइन, बिरुवा स्वस्थ छ भने त्योबाट उत्पादन भएको समयमा हामीले चाहिँ यदि टिप्यौँ भने होइन, अब चाहिँ 9 वृक्षभन्दा माथि आइसकेपछि त्यसलाई चाहिँ टिप्यौँ भने पक्कै पनि गुलियो रसिलो सुन्तला चाहिँ हामीले खान पाउँछौँ।
त्यसो भए अन्तिममा म एकजना किसान, म सुन्तला खेती गर्न चाहन्छु, त्यसो हो भने मैले बिरुवा छनौटदेखि नै ध्यान दिनु पर्यो।
हो,
बुदागत रूपमा एकदम संक्षेपमा भनिदिनुहोस् न।
यदि तपाईँले सुन्तला खेती गर्न चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ तपाईँको जग्गा कस्तो ठाउँमा छ, कति उचाइमा छ, कतापट्टि फर्किएको छ होइन, यो कुरा ख्याल गर्नु पर्यो। साधारणतया अहिले मैले भने उत्तर मोडामा छ, उत्तर पूर्वी मोडामा छ, उत्तर पश्चिम मोडामा छ भने त्यहाँ चाहिँ उपयुक्त हुन्छ। अथवा दक्षिण मोडामा छ भने घाम बढी लाग्ने, एकदम सुक्खा हुने त्यस्तो ठाउँमा सुन्तला हुँदैन।
अनि यो मोडा मिल्यो भने उचाइको लागि मैले भने 1000 मिटरभन्दा माथि लगभग 1500-1600 मिटरको उचाइसम्म, कहिलेकाहीँ 1000 भन्दा तल पनि चाहिँ खेती गर्न सकिन्छ। मैले भने त्यस्तो चाहिँ फेसिङ मिलेको छ भने 900 मिटरमा पनि उचाइमा पनि गर्न सकिन्छ। अब अहिले भएको धेरै पकेटहरू, कतिपय पकेटहरू 800 मिटरमै पनि राम्रो फलिराखेका छन्। यदि त्यस्तो फेसिङमा छ भने तपाईँले चाहिँ त्यसको माटोको जाँच गर्न पनि सक्नुहुन्छ। अनि बिरुवाको स्रोत कहाँ हो, होइन, नजिकको चाहिँ स्रोत केन्द्र कहाँ छ त्यो हेर्नु पर्यो। त्यसपछि तपाईँले लगाउने बिरुवा जात कुन हो, होइन, जातको बारेमा पनि जानकारी हुनु पर्यो। एकचोटि तपाईँले अहिले त गुगलमा गएर हेर्न पनि सक्नुहुन्छ, होइन, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, किताबहरू पढ्न सक्नुहुन्छ, नजिकको प्राविधिकसँग सल्लाह लिन सक्नुहुन्छ। त्यो भइसक्यो कुन जातको छनौट गर्ने भन्ने कुरो जानिसकेपछि अनि तपाईँले जमिनको तयारी गर्नको लागि खन्नु पर्यो, होइन। लगभग लगभग हामीले अब ग्राफ्टेड बिरुवा हो भने 3 मिटर 4 मिटरको फरकमा लगाउँछौँ। बिजु बिरुवा हो भने 5 मिटरभन्दा बढीमा चाहिँ 6 मिटर 5-6 मिटरको चाहिँ दुरीमा हामी लगाउने गर्छौँ। यसरी चाहिँ खाडल खन्नु पऱ्यो त्यति दुरीमा। खाडल खनिसकेपछि अहिले मैले खाडल कत्रो हुने, खाडलभित्र चाहिँ कति मल हाल्ने, होइन, अनि खाडल कसरी उपचार गर्ने, होइन, सिँचाइ गर्ने, अरू सबै कुराहरू मैले कहिले बिरुवा सार्ने, होइन, बिरुवा कस्तो हुने भन्ने कुराहरू मैले अहिले निवेदन गरेँ। त्यसरी नै बिरुवा सार्नुभयो भने पक्कै पनि तपाईँले सुन्तला खेतीको राम्रो व्यवसाय किसान हुन सक्नुहुन्छ।
यतिका धेरै जानकारी दिनुभयो, यहाँ स्टुडियोसम्म आइदिनु भयो, धेरै धन्यवाद दिन्छौँ तपाईँलाई।
यहाँलाई पनि धेरै धन्यवाद। यो सीआईएन अकोराले मेरो कुराहरू देशभरि रहनुभएका सबै रेडियोबाट किसानहरू माझ पुर्याउन सहयोग गर्नुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।